नमस्कार सम्पूर्णलाई, मेरो युट्युब च्यानलमा स्वागत छ। मैले एउटा आज तपाईहरुको सामु एउटा दुःखको, धेरै दुःखको खबर, हाम्रो छिमेकी भारतमा घटेको घटना हो, त्यो खबर लिएर आएको छु। भिडियो हेरेर तपाईहरुको मनको प्रतिक्रिया के छ त्यो प्रतिक्रिया कमेन्टमा दिनुहोला। यदि कुनै गल्ती मिस्टेक भएमा कमेन्टमा भनिदिनु होला, सुधार्ने मौका दिनुहोला। साथै मेरो युट्युब च्यानलमा नजोडिएको नयाँ साथीहरू पनि सब्सक्राइब गरेर मेरो युट्युब च्यानलमा जोडिनु होला। म यस्तै यस्तै खबरहरू लिएर आउने छु तपाईहरुको लागि, तपाईहरुको सामु पुर्याउने छु। भारतको उत्तरकाशी खण्डमा हिमपातको तलाउ फुटेर आएको पहिरो खोलाले हजारौंको धनजन क्षति भएको छ, हजारौं मानिसहरू विस्थापित भएको छन् र हजारौं घरहरू नष्ट भएको छन्। तपाईहरुले भिडियोमा देख्न सक्नुहुन्छ। साथै माथिबाट अरू मान्छेहरूले भाग भाग हिमपात पहिरो आयो भनेर उनीहरूलाई भनिरहेको छन्। त्यो भनिरहेको अनुसार उनीहरू पनि तल भाग्न त भागिरहेको छन्, तर भाग्दा भाग्दै सेकेन्ड भरमै त्यहाँ मान्छेहरू भाग्दा भाग्दै भाग्न नपाउँदै मान्छेहरूलाई त्यहाँ हिमपात पहिरो आएर हिमपातले हजारौँ घर बगाएर मान्छेहरूलाई बगाइरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो दुःखको घटना हो, यस्तो कसैलाई पनि नहोस् हैन, भनेको धेरै दुःखको घटना हो, दुःखको कुरो हो हैन। कैयौँ मान्छेहरू घरबारविहीन भए, कैयौँ मान्छेहरूको करोडौँ धनजनको क्षति भएको छ त्यहाँ, कैयौँ मान्छेहरूले ज्यान गुमाएको छ। वर्षायामको समयमा सबैले बुझेर बसिदिनु होला। वर्षायामको टाइममा जतिखेर जे पनि हुन सक्छ, जतिखेर जे पनि हुन सक्छ, जतिखेर जे पनि पहिरो आउन सक्छ, जतिखेर खोला पनि आउन सक्छ, त्यो हामीले भन्न सकिँदैन। बर्सातको टाइममा हैन, जुन ठाउँमा पहिरो आउनेछ, जुन ठाउँमा खोलाहरू अलिक खोला नजिकमा किनारमा घर भएकोहरू एकदम सुरक्षित ठाउँमा भएर सुरक्षित ठाउँमा बसिदिनु होला भन्न यही भिडियो मार्फत जानकारी गर्दछु। साथै यस्तो घटना नहोस् भन्दा पनि अब दैवको लीला हो, त्यसैले हामी पनि जोगिएर बसौँ, अरूलाई पनि जोगाऊँ हैन। तपाईँहरूले हेर्न सक्नुहुन्छ भारतको उत्तरकाशीमा 2 दिन अगाडि यति बिजोग भएको छ, यति बिजोग भएको छ, हरे राम राम, यति त कसैलाई पनि नहोस्, कसैलाई पनि नहोस् हैन, यति त कसैलाई पनि नहोस् हैन। त्यहाँ मान्छेहरूले माथिबाट भाग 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 भनेर माथिबाट मान्छेहरूले बोलाइरहेको छन्, तलको मान्छेहरूलाई भनिरहेको छन् कराएर, तर त्यहाँको मान्छेहरू तल भाग्दा भाग्दै भाग्दा भाग्दै 3-4 सेकेन्ड 5 सेकेन्डभित्र नै त्यहाँ पुरै बजार माथिबाट त्यो हिमपात फुटेर आएको लेडोले खोलाले एकै सेकेन्ड 3-4 सेकेन्डमै पुरै पुरेर मैदान बनाइदियो। त्यहाँ बिचरा कतिको घरबारविहीन भयो, कतिको धन सम्पत्ति नष्ट भयो, कतिको ज्यान गयो, मान्छेहरू कति हराए, त्यो भने आउन विवरण आउन अझै बाँकी छ। अब विवरण आएपछि हामी खबर दिँदै गरौँला, तपाईँहरूलाई खबर दिँदै गर्नेछौँ। हाम्रो भिडियो कस्तो लाग्छ, अब हाम्रो भिडियो जे लाग्छ जस्तो लाग्छ आफ्नो मनको प्रतिक्रिया दिँदै गर्नुहोला। साथै हामीहरूको भिडियो तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया तपाईँहरूले पनि दिनुहोला, अरूलाई पनि सेयर गरिदिनु होला। साथै तपाईँहरू नयाँ साथीहरू हुनुहुन्छ भने हाम्रो युट्युब च्यानलमा पनि जोडिनु होला, जोडिएर हामीलाई सपोर्ट दिनुहोला, हौसला दिनुहोला। हामीहरू यस्तै यस्तै भिडियोहरू, यस्तै यस्तै जानकारी खबरमूलकहरू तपाईँहरूको सामु पुर्याउनको लागि हामीलाई सपोर्ट र साथ तपाईँहरूको चाहिन्छ। त्यसो साथ सपोर्ट दिँदै गर्नुहोला। हस् त, अर्को भिडियोमा फेरि भेटौँला। हस्।